नमस्ते। आज हामी नेपालको इतिहासको एउटा एकदमै चाखलाग्दो अध्याय पल्टाउँदैछौँ, राजा महेन्द्रको शासनकाल। शीत युद्धको त्यो तनावपूर्ण समयमा उनको नेतृत्वले नेपालको परराष्ट्र नीतिलाई कसरी एउटा नयाँ र रणनीतिक आकार दियो। ल आउनुहोस्, यसलाई अलि नजिकबाट हेरौँ न।
हो, यही प्रश्न नै आजको हाम्रो बहसको केन्द्रमा छ। सोच्नुहोस् त, त्यो समय जब सारा संसार नै दुई शक्तिशाली गुटमा बाँडिएको थियो, नेपाल जस्तो सानो र चारैतिरबाट जमिनले घेरिएको देशले आफ्नो स्वतन्त्रता र अस्तित्व कसरी जोगायो होला? हामी यही जटिल प्रश्नको जवाफ खोज्दैछौँ।
ल सुरु गरौँ पहिलो खण्डबाट। सन् 1951मा राणा शासनको अन्त्य भएपछि नेपाल विश्वका लागि त खुल्यो, तर त्यो यस्तो संसार थियो जुन शीतयुद्धका कारण स्पष्ट रूपमा दुई ध्रुवमा बाँडिएको थियो। यो नेपालका लागि बिल्कुलै नयाँ र निकै जटिल अवस्था थियो।
त्यो बेलाको दुनियाँको नक्सा कस्तो थियो भने ठिक दुई फ्याकमा बाँडिएको थियो। एकातिर अमेरिकाको नेतृत्वमा पुँजीवादी देशहरू थिए भने अर्कोतिर सोभियत संघको नेतृत्वमा साम्यवादी देशहरू। नेपाल ठिक यही दुई शक्तिशाली गुटको बीचमा आफ्नो बाटो खोज्दै थियो।
दोस्रो खण्डमा जाउँ। यस्तो जटिल विश्वमा नेपालले कुन बाटो रोज्यो त? राजा महेन्द्रले एउटा बिल्कुलै फरक तेस्रो बाटो रोजे। त्यो थियो असंलग्नताको नीति। यो कुनै गुटमा नलागी आफ्नो छुट्टै बाटो बनाउने सोच थियो।
अब यो असंलग्नता भन्ने शब्द त सुनियो, तर यसको मतलब के हो त? यसको सीधा अर्थ हो कुनै पनि सैन्य वा राजनैतिक गुटको पछि नलाग्ने र आफ्नो देशको हितलाई केन्द्रमा राखेर स्वतन्त्र रूपमा निर्णय गर्ने। यो त्यो युगमा नेपालले आफ्नो अस्तित्व जोगाउन अपनाएको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त थियो।
यो नीतिका पछाडि खासमा तीनवटा ठूला उद्देश्य थिए जुन नेपालको अस्तित्वकै लागि जरुरी थिए। पहिलो, आफ्नो सार्वभौमिकता जोगाउनु, मतलब आफ्ना निर्णय आफै गर्न पाउनु। दोस्रो, बाहिरी शक्तिको दबाव र हस्तक्षेपबाट बच्नु। र तेस्रो, सबैसँग शान्तिपूर्ण सम्बन्ध राखेर अघि बढ्नु। यो नीतिको सबैभन्दा चलाक पक्ष के थियो भने नि, यसले नेपाललाई दुवै गुट अर्थात् अमेरिका र सोभियत संघ दुवैसँग राम्रो सम्बन्ध बनाउन बाटो खोलिदियो। नेपालले कसैको पक्ष नलिकन दुवैबाट विकासका लागि सहयोग लिन सफल भयो।
अब तेस्रो खण्ड। विश्व शक्तिहरूसँगको कुरा त छँदै थियो, तर नेपालको कूटनीतिको असली परीक्षा त घर आँगनमै थियो। आफ्नै दुई शक्तिशाली छिमेकी भारत र चीनसँगको सम्बन्धलाई व्यवस्थापन गर्नु। यो साँच्चै नै एउटा भूराजनीतिक डोरीमा हिँड्नु जस्तै थियो।
एकातिर हेर्ने हो भने भारतसँग हाम्रो सम्बन्ध ऐतिहासिक रूपमै गहिरो र बहुआयामिक थियो, तर यसको अर्को पाटो पनि थियो, त्यो हो परनिर्भरता। ठिक यही परनिर्भरतालाई सन्तुलनमा ल्याउन चीनसँगको सम्बन्ध एउटा रणनीतिक विकल्प बन्यो।
त्यसैले चीनसँगको सम्बन्धलाई निकै योजनाबद्ध तरिकाले अगाडि बढाइयो। सन् 1955मा कूटनीतिक सम्बन्ध सुरु भयो, जसले संवादको ढोका खोल्यो। 1961मा भएको सीमा सन्धिले दुई देशबीचको विश्वासलाई झनै बलियो बनायो र अरुणीको राजमार्ग जस्ता परियोजनाहरूले यो रणनीतिक सन्तुलनलाई व्यवहारमै देखायो।
अब यी सबै नीतिहरूको असर के भयो त? नेपाल आफ्नो परम्परागत एक्लोपनाको पर्खाल तोडेर विश्वमञ्चमा एक सक्रिय खेलाडीको रूपमा देखा पर्न थाल्यो।
यो यात्राको एउटा कोशे ढुङ्गा थियो सन् 1955, जब नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। यो सानो कुरा थिएन। यसले नेपाललाई विश्वमा आफ्नो कुरा राख्न, आफ्नो पहिचान बनाउन एउटा ठूलो मञ्च दियो।
त्यसपछि त नेपालले विश्व शान्तिका लागि आफ्नो सेना पठायो, अन्तर्राष्ट्रिय सभाहरूमा साना देशहरूको हकमा बोल्यो र विश्वका धेरै देशहरूसँग आफ्नो सम्बन्ध विस्तार गर्यो। यी सबै कदमले नेपालको अन्तर्राष्ट्रिय छविलाई चम्काउन ठूलो मद्दत गर्यो। हो, यही सक्रिय तर कसैको पक्ष नलिने भूमिकाले नै विश्वमा नेपालको एउटा छुट्टै छवि बन्यो, शान्तिप्रेमी राष्ट्र। यो छवि आजसम्म पनि हाम्रो पहिचानको एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ।
ल, अब यति कुरा बुझिसकेपछि महेन्द्रको परराष्ट्र नीतिको एउटा समग्र समीक्षा गरौँ न त। यसका राम्रा पक्ष के थिए अनि नराम्रा पक्ष के थिए, किनभने यसको विरासत निकै जटिल छ।
यो परराष्ट्र नीतिको हरेक निर्णयको केन्द्रमा एउटै कुरा थियो, राष्ट्रिय हित। मुख्य लक्ष्य थियो नेपालको एउटा छुट्टै स्वतन्त्र पहिचान स्थापित गर्ने र विदेशी प्रभावलाई सकेसम्म कम गर्ने। तर यो कथाको अर्को पाटो पनि छ जुन निकै विवादास्पद छ। यही राष्ट्रिय हित
र राष्ट्रवादको नारालाई सन् 1960मा पहिलो जननिर्वाचित सरकारलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गर्ने आधार बनाइयो। यसले गर्दा यो नीतिको घरेलु पाटो सधैँ आलोचनामा पर्यो।
यसलाई एकै ठाउँमा राखेर हेर्ने हो भने एकातिर नेपाललाई विश्वमा चिनाउने, सन्तुलित कूटनीति चलाउने र विदेशी सहयोग ल्याउने जस्ता ठूला उपलब्धिहरू देखिन्छन्। तर फेरि अर्कोतिर देशभित्र प्रजातन्त्र नहुनु, नीति कहिलेकाहीँ अस्पष्ट देखिनु र भारतसँग बेलाबेलामा सम्बन्ध बिग्रिनु जस्ता कमजोरीहरू पनि थिए।
तर समग्रमा हेर्दा त्यो बेलाको जटिल संसारमा नेपालको स्वतन्त्र पहिचान जोगाउन यो नीतिलाई एउटा दूरदर्शी र रणनीतिक कदमकै रूपमा लिइन्छ।
यसको निष्कर्ष के हो भने उनको आन्तरिक शासन जति नै विवादित भए पनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक पहुँच फराकिलो बनाउने मामलामा उनको योगदानलाई इतिहासले महत्त्वपूर्ण मान्छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नसँगै आजको यो विश्लेषणलाई बिट मारौँ। त्यो बेलाका असंलग्नता, सन्तुलन र राष्ट्रहितका सिद्धान्तहरू आजको यो बिल्कुलै फरक र अझ जटिल विश्वमा नेपालको लागि कतिको सान्दर्भिक होलान् त? यो हामी सबैले सोच्नुपर्ने विषय हो।